सन्दीप लामिछाने बलात्कारी होइन, हाम्रो विचारमा हुँदै होइन। यहाँ जालजेल भएर छ। सन्दीपले गल्ती गरेको छैन, सन्दीप पनि जेल जान्छ, हामी छोड्दैनौँ। जेल हाल्नुपर्छ, फसाएको रहेछन् जेल हाल्नुपर्छ, जेल हाल्नै पर्छ। कसो नहुने, हामी पनि हालेन भने के हुन्छ, हाल्नै पर्छ, हामी हाल्छौँ, हामी जनताले छोड्दैनौँ नि त। राम्रो मान्छेलाई हामीले सपोर्ट गर्दैनौँ, हामी जनताले छोड्दैनौँ नि। कानुनले वास्ता नगरे हामी जेल हाल्छौँ। हतकडी लगाएपछि रुमालले चाहिँ किन छोपे त? यो अब सन्दीपले छोप्या त होइन, पक्कै पनि नेपाल प्रहरीले छोप्या होला सायद, के के हो होइन। ल रुमालले छोप्ने हतकडी नलाए भइगयो नि होइन।
लुकाइ लुकाइ किन हतकडी?
यो कानुनले के गरेको छ भने सन्दीपलाई हतकडी लगाएर दुनियाँको अगाडि देखाउन बिज्जत गर्न हतकडी लगाइरहेको छ होइन। अनि रुमालले किन छोप्नु फेरि? कि त हतकडी नलगाउनु, रुमालले किन छोप्नु पर्यो? रुमालले छोप्नु जरुरी नै छैन नि होइन। त्यो रुमालले छोपेपछि झन् मान्छेले हो हतकडी लगाएको भने त सबैले झन् त्यसै पनि स्वतः बुन्दी भइरह्यो नि होइन। रुमालले छोप्नु जरुरी छ। यहाँ पनि यो अचम्मको कुराहरू छ। उसलाई ल्याइयो, समात्यो, अब हिरासतमा छ। हतकडी लगाएर चाहिँ सारा मान्छेलाई चाहिँ मान्छेको अगाडि मन खिन्न पारेको छ। एयरपोर्टमा सयौँ पुलिसहरू परिचालन भएको छ होइन। एकदम खतरा तरिकाले पक्राउ, जस्तै अब भागेर मान्छे मारेर चाहिँ गुन्डा गर्दी गरेर हिँडेको गुन्डा जस्तो तरिकाले उसलाई चाहिँ समातेर ल्याइएको छ। यो कुरा चाहिँ हाम्रो लागि दुःखदायी कुरा हो र यो गर्न नहुने काम गरे हो होइन। एउटा अपराधी हो भने अपराधी नै भए पनि टक्क हतकडी लाउने ल्याउने होइन। यो चाहिँ पुरै त्यो फौजी नै सञ्चालन गर्नु परिचालन गर्नु पनि चाहिँ मैले चाहिँ मेरो आफ्नो पर्सनली बुझाइ मैले देखिनँ। दसैँको अगाडि नै दसैँ मनाउनु दिएन कानुनले समात, वाउ नेपाल कानुन त कस्तो खतरा बवाल भन्ने बनाउनु भन्दा दसैँ पछि आएको बेस्ट।
जुन रूपमा आज एयरपोर्टमा सयौं प्रहरीको साथमा सन्दीप लामिछानेलाई हतगडी लगाएर एउटा रुमालले छोपेको दृश्य, निकै भावुक दृश्य भाइरल भयो। यो विषयमा के छ तपाईँको?
यो हतकडी लाउनु भनेको चाहिँ अहिलेको यो कुरा सुन्दाखेरि यो बाहिर अहिले परिवेश जुन आइरहेछ नि यो हल्ला न्युजहरू, यो सुन्दाखेरि चाहिँ एकदमै गलत हो।
तपाईँले दृश्य देख्नुभयो कि भएन?
दृश्य देखियो, उहाँले हतकडी लाउनु नलाउनु, मलाई हतकडी नलाउनु भनेर उहाँले खुद बोलाइरहेछ। उहाँ वकिल साहबले खुद बोलिरहनु भएको छ, उहाँले हतकडी नलाउनु भनेर रहेछ। वकिलसँग त कुरा भएर छ नि त।
हतगडी त लायो नि त सर,
त्यही त किन लगायो त नलाउनु भन्दा नि के मान्छे मारे डकैती पुरै के राष्ट्रघाती मान्छे हो र हतकडी लाउनलाई? ऊ आफै स्वयं आइरहेछ होइन, एयरपोर्टबाट च्याप्प समातेर ल्याउनु पनि हो र भने होइन। ए
सन्दीप लामिछाने स्वयं आया हो नि त,
स्वयं नभए के कसले आफै के मान्छेले पक्राउ गरेर ल्यायो त?
अनि पक्राउ त गर्यो नि त, पक्राउ गरेर ल्यायो अरे।
उसले भनेकै छ त म आउँछु भनेर उसले डेट तोक्यो, उसको डेटमा समयअनुसार ऊ नेपालमा आयो, ऊ टक्क आयो, एयरपोर्ट आयो होइन। अनि 50औँजना चाहिँ 100औँजना चाहिँ प्रहरी गएर चाहिँ ल्याउनु पर्ने जरुरी त्यसमा के छ के खत्रै नेपालको चाहिँ एकदमै ठुलो घनघार जघन्य अपराध गरेको एकदम चाहिँ नेपालको पुरै इज्जत नै प्रतिष्ठा नै समाप्त गरेर भागेको फरार अपराधी हो र चाहिँ त्यसरी समात्नलाई भने
तपाईँले भन्न खोज्नुभयो हतगडी लाउन चाहिँ नराम्रो हो?
हतकडी लाउनुपर्छ अपराधी, त्यो कुरा मान्छौँ हामी होइन। तर मान्छे भाग्यो आएन फरार भयो भने जबरजस्ती गरेर समातेर ल्यायो भने उसलाई हतकडी अथवा उसलाई कटघरामा ल्याउनु पर्छ होइन। तर स्वयं ऊ आफै आइसकेपछि होइन, म यसरी आएँ भनेर आफै आइसकेपछि उसलाई चाहिँ पुरै हतकडी लाउनु पर्छ भने जरुरी छ? छैन नि।
होइन, त्यो त नेपाली प्रहरीको एकदमै के अरे त्यो फर्मालिटी
फर्मालिटी हो, कसले होइन भने छ फर्मालिटी हो होइन, फर्मालिटी हो। तर कस्तालाई लागु हुन्छ भन्ने मेरो आफ्नो बुझाइ हुन्थ्यो अरे। भागेको मान्छे, फरार मान्छे, जो मान्छे चाहिँ प्रहरीसँग चाहिँ भागिरहेछ, समाज चाहिँ किन भागिरहेछ, एकदम ऊ तर्सेर भागिरहेछ, एकदम प्रहरीबाट छल्न खोजिरहेछ भने त्यस्तो मान्छेलाई पो त हतकडी लगाएर ल्याउने हो त। ऊ त खुद आफै आइरहेछ, म आएँ भनेर नेपालमा आफै खुद आइरहेछ, एयरपोर्ट झरिरहेछ गएर हत्त न पत्ता गरेर चाहिँ पुरै हतकडी लगाएर चाहिँ त्यो उ गरेर ल्याउनु पनि त्यसमा के छ त्यस्तो?
होइन।
अनि सुन्नु
तपाईँ चाहिँ एयरपोर्टमा पनि जानुभएको थियो, त्यो हतगडी लागेको दृश्य देख्दाखेरि तपाईँले के भयो?
हो, म चाहिँ हो त्यो भनेको त्यो दृश्यले त हाम्रो त एकदम नराम्रो लाग्यो नि। त्यो दृश्यले त सबैलाई नराम्रो फिल गराउँछ नि होइन। त्यो लाउनै नहुने कुरा लाग्यो।
तपाईँले भेट्न पाउनुभयो? भेट्नै पाउनु भएन है?
एयरपोर्टमा त भेट्न पाएन हामीले, झलक्क देखेको हो होइन। अब त्यस्तो धेरै पनि देख्न पाएन होइन। अब सयौँ त्यहाँ प्रहरीहरू पुलिसहरू चाहिँ ए पुरै भाग्ला कि भाग्ला कि भनेर सबैजना चाहिँ रेडी थिए, सबैजना चाहिँ प्रहरीहरू किन ए यार भाग्ने भए ऊ नेपालै आउँदैन नि,
भाग्ने सम्भावना थियो सन्दीप लामिछाने त सबै भाग्ने सम्भावना थियो।
भाग्ने भए ऊ नेपाल उनी विदेशमै बस्न सक्थ्यो नि त, किन नेपाल आयो त? ऊ त एकदम इमान्दारी भएर म निर्दोष छु, म चाहिँ कानुनलाई सघाउँछु, म निर्दोष साबित हुन्छु, बरु कानुनलाई सपोर्ट गर्छु नै आइरहेछ नि। के ऊ त्यो नराम्रो गर्दै ऊ चाहिँ भागेर ऊ गरेर बसेको मान्छे हो र? आयो त नेपालमा होइन। अनि त्यो सयौँजना प्रहरी गरेर समात्नु पनि जरुरी छ र?
सयौँजना प्रहरी चाहिँ किन त अनि?
त्यो त किन गयो त भन्ने यही कुरा चाहिँ आश्चर्यजनक छ नि। 100जना भनेको त 100जना प्रहरी त 20औँ 30औँजना अपराधी समात्नलाई जाने प्रहरी हो होइन। एउटा चाहिँ राम्रो सेलिब्रेटी जसले गर्दा चाहिँ नेपालको नाम हरेक विश्वमा चिनाएको छ, त्यो पनि स्वयं आफै चाहिँ कानुनी कटघरामा आफै आइरहेको छ भने उसलाई चाहिँ सयौँजना चाहिँ 50जना प्रहरी लगाएर घेरेर चाहिँ दुनियाँ नौटङ्की गरेर चाहिँ हत्केडी लाएर ल्याउनु त्यो कुरा चाहिँ राम्रो होइन।
त्यसो भए नेपाल प्रहरीले चाहिँ गलत गर्यो होइन?
त्यो गलत नेपाल प्रहरीले गलत भन्दा पनि अब हत्कडी लाउनु त गलत कुरा त होइन, किनकि अपराधीलाई हत्कडी नै लाउने हो।
ठ्याक्कै भन्नु,
तर त्यति धेरै प्रहरी किन गएर चाहिँ उहाँलाई समातियो होइन, त्यसले वकिलको सुन्दाखेरि पनि के छ भने उहाँलाई पनि नराम्रो खिन्न मन लाग्यो क्या, हामीलाई पनि लाग्यो क्या, त्यत्रो पुरै घेर्नु पनि जरुरी छ र भने
होइन, ठ्याक्कै जुन रूपमा हतकडी पनि लायो, तर रुमालले चाहिँ किन छोप्यो?
हो। ल हतकडी लगाएपछि रुमालले चाहिँ किन छोप्यो त? यो अब सन्दीपले छोप्या त होइन, पक्कै पनि नेपाल प्रहरीले छोप्या होला सायद, के के हो होइन। ल रुमालले छोप्ने हतकडी नलाए भइगयो नि होइन।
लुकाइ लुकाइ किन हतकडी?
यो कानुनले के गरेको छ भने सन्दीपलाई हतकडी लगाएर दुनियाँको अगाडि देखाउन बिज्जत गर्न हतकडी लगाइरहेको छ होइन। अनि रुमालले किन छोप्नु फेरि? कि त हतकडी नलगाउनु, रुमालले किन छोप्नु पर्यो? रुमालले छोप्नु जरुरी नै छैन नि होइन। त्यो रुमालले छोपेपछि झन् मान्छेले हो हतकडी लगाएको भने त सबैले झन् त्यसै पनि स्वतः बुझ्ने भइरह्यो नि होइन। रुमालले छोप्नु जरुरी छ। यहाँ पनि यो अचम्म कुराहरू छ क्या, धेरै कुराहरू छ क्या, रहस्यमय भन्दा पनि अब त्यही हो क्या।
रहस्यमय छ त्यसो भए।
अब चाहिँ मैले एउटा मलाई एकदमै आश्चर्य लागेको कुरा के भने 50औंजना प्रहरी थियो अरे होइन, 50जना प्रहरीले चाहिँ घेरेको क्या होइन। अब किन त्यसरी घेरेर चाहिँ उहाँलाई ल्याइयो भन्ने कुरा हो क्या। उहाँ एयरपोर्टमा आउनुभयो, उहाँलाई चाहिँ गएर चाहिँ टक्क गरेर चाहिँ होइन ल हतकडी लगाए पनि गाडीमा ल्याएर लाने कुरा ठुलो कुरा थिएन। एयरपोर्ट र गौशाला प्रहरी चौकी खासै टाढाको दूरी पनि होइन नि त।
छैन, 100 मिटर मात्रै छ भने।
त्यही त क्या अचम्म कुरा यही छ क्या। योले गर्दा हामीलाई चाहिँ अलिकति दुःख लागेको कुरो यो छ क्या, त्यत्रोजनाले चाहिँ
होइन, कतिपयले भनेका छन् इन्टरनेसनल खेलाडीलाई यसरी हतकडी लाएर त्यो पनि खुल्लम खुल्ला एयरपोर्टबाट गिरफ्तार गरिरहँदाखेरि नेपालको इज्जत चाहिँ डाउन भयो भन्ने किसिमको आरोप लगाउनु भएको छ। यो के हो?
हो यो सही हो। इज्जत डाउन होइन क्या, नेपालको सबै इज्जत समाप्त भइसक्यो।
समाप्त भइसक्यो।
क्रिकेट सम्बन्धीको त केही छैन।
कसरी भयो? कसरी भयो समाप्त?
सुन्नु, नेपालको नाम वर्ल्ड वाइडमा फुज्ने सन्दीप लामिछाने हो, उसले जहाँ जहाँ गएर क्रिकेट खेल्यो होइन। अरू जस्तो सेलिब्रेटी सन्दीप लामिछानेको इन्टरनेसनल सेलिब्रेटी हो क्या। नेपालमा मात्रै ऊ विदेशको हरेक कन्ट्रीमा ऊ चाहिँ पपुलर छ होइन। त्यस्तो मान्छे तीमाथि स्वयं मैले हो ल यसरी म यो केसमा लागेँ तर म निर्दोष छु, तर पनि म कानुनलाई सघाउँछु भनेर नेपाल आइसके पछाडि होइन, नेपालको कानुनले त्यति धेरै चाहिँ गरेर चाहिँ उहाँलाई गिरफ्तार गर्नु चाहिँ यो राम्रो कुरा चाहिँ मलाई होइन जस्तो लाग्छ। गिरफ्तार गर्नुपर्छ, ल्याउने अनुसन्धान राख्ने हो होइन। त्यो सयौँजना प्रहरीहरू परिचालन गर्नु पनि यो कुरा चाहिँ मलाई चाहिँ खासै उचित लागेन।
एनसी ब्रो, तपाईँ चाहिँ गौशाला प्रहरी चौकीमा हुनुहुन्थ्यो, गेटमा हुनुहुन्थ्यो, एक दुई घन्टा जति बस्नुभयो, तपाईँले भेट्नु पाउनुभयो कि भएन सन्दीपलाई?
हजुर हो, म पनि भेट्न म भेट्ने भनेर गएँ होइन। मैले चाहिँ सन्दीप लामिछाने आउँदैछ भनेपछि म भेट्ने भनेर गएको हो होइन। त्यहाँ चौकीमा नि भेटिन्छ किन गएको, त्यहाँ ल अब पानी सानी पऱ्यो, जस 1-1.5 घन्टा वेट पनि गरियो, तर अब त्यहाँ भेट्ने खासै वातावरण सिर्जना माहौल मिलेन।
माहौल मिलेन त्यसो भए।
त्यहाँ हामीले भेट्छु भन्दा पनि नेपाल प्रहरीले हामीलाई भेट्न दिँदैन नि त होइन, त्यति सहिलो भेट्न पनि दिँदैन होइन। तर हामी चाहिँ भेट्नै गएको हो होइन, भेट्नै गएको तर भेट्न पाएन, यो पनि दुःख लाग्दो
तपाईँलाई थाहा छ नि, त्यहाँबाट वकिल निस्किनु भयो, वकिल चाहिँ एकदमै आक्रोशित हुनुहुन्थ्यो।
हो। हो हो हो
उहाँले भन्नुभएको थियो यो गैर कानुनी तरिकाले पनि हतकडी लगाएको हो कि भन्ने हामीलाई लागिरहेछ।
हो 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 उहाँले वकिल साहबले नै गैर कानुनी भनेपछि त वकिल भनेको पनि एउटा नर्मल मान्छे त होइन होइन। उहाँले पनि हरेक कुरा
सन्दीपको वकिल, सन्दीप लामिछानेकै वकिल,
त्यही त सन्दीप लामिछानेको जसको वकिल भए पनि वकिल साहबले बोलेपछि के भने चाहिँ वकिल भनेको नि एउटा कानुन सम्बन्धी हरेक कुरा अध्ययन गरेको मान्छे हो होइन, नर्मल मान्छे होइन। उहाँले नै गैर कानुनी हो भने हामीले पनि स्वीकार्नुपर्छ यो कुरो, यो गैर कानुनी नै हो।
जुन रूपमा हेर्छु ब्रो, तपाईँले लामो समयदेखि बोल्नु भएको थियो कि सन्दीप लामिछानेको यो कहाँ बलात्कार हो, बलात्कार हुँदै होइन भन्नुभएको थियो, तर अपराधीले त छोप्यो नि त।
हजुर हजुर होइन, छोपिहाल्छ नि प्रहरीको त कामै। अब नेपालको प्रशासनको काम के हो त? अपराधी भन्ने थाहा पाएपछि समात्न खोज्ने काम त हो नि होइन। प्रहरीसँग कुनै पनि नराम्रो छैन होइन।
त्यसो भए अपराधी हुन् त्यसो भए तपाईँ सन्दीप, तपाईँको अनुसार अपराधी
होइन सुन्नु न, प्रहरीले मेरो पहिले मेरो सुन, तपाईँ मलाई बोल्न दिने क्या, म तपाईँ यति भन्नु ल ल सुन्नु, प्रहरीले समात्छ अपराधीलाई हो होइन, तर के हो भने सन्दीप लामिछाने चाहिँ मलाई लाग्छ बलात्कारी होइन।
तपाईँ
उसलाई हरेक जालझेलले फसाइया छ, ऊ कुन बेला आउँछ कसरी समातिने सबै कुराहरू अगाडि प्रिपेरेसन छ, उसलाई प्लानिङ छ, उसलाई ल्याइयो समात्यो, अब हिरासतमा छ, हतकडी लगाएर चाहिँ सारा मान्छेलाई चाहिँ मान्छेको अगाडि मन खिन्न पारेको छ, एयरपोर्टमा सयौँ पुलिसहरू परिचालन भएको छ होइन, एकदम खतरा तरिकाले पक्राउ जस्तै अब भागेर मान्छे मारेर चाहिँ गुन्डा गर्दी गरेर हिँडेको गुन्डा जस्तो तरिकाले उसलाई चाहिँ समातेर ल्याइएको छ।
प्लानिङ छ।
यो कुरा चाहिँ हाम्रो लागि दुःखदायी कुरा हो र यो गर्न नआउने काम गरे हो होइन। एउटा अपराधी हो भने अपराधी नै भए पनि टक्क हटकडी लाउने ल्याउने होइन, यो चाहिँ पुरै त्यो फौजी नै सञ्चालन गर्नु परिचालन गर्नु पनि चाहिँ मैले चाहिँ मेरो आफ्नो पर्सनली बुझाइ मैले देखिनँ होइन। र
तपाईँ त गौशालामा हुनुहुन्थ्यो होइन?
हो
गौशालामा जो आरोप लगाउने पीडित नाबालिकाका आफन्तहरू
हो हो कोही थिएन त्यहाँ, किन आउँछ, के साल्दै गयो, उनीहरू ढुक्का छन्, घरमा बसेका छन्, मस्त दसैँ मनाएका छन्, पीडा एउटालाई परेको छ, सन्दीप लामिछानेलाई पीडा छ होइन। त्यहाँ को आउँछ? नेपाल प्रहरीले लाई चाहिँ के अरे अधिकार दिएको छ, नेपाल प्रहरीले गएर समात्यो। त्यहाँ केटी पछि केटा पछि त्यहाँ हामीले कोही पनि देखेनौँ क्या, प्रायः केटाको त कोही होला नि, तर हामीले पनि त्यही धेरै चिना हुन सन्दीप लामिछानेको केटीकोमा त त्यहाँ खासै कोही मान्छे हामीले कोही देखेनौँ त्यहाँ, हामीले नचिने भए ठाउँमा छ तर कोही देखेन, किनकि केस हाल्यो जाहेरी हाल्यो गयो होइन।
केटी पक्ष त्यसो भए पीडित पक्ष कोही पनि थिएन।
यहाँ फस्ने टाइम मान्छेहरूले गर्ने भनेको त्यही नै हो, त्यही हो, फसायो नि त यो त।
होइन?
यो फसाएको कसरी भन्न सक्नुहुन्छ?
एउटा कुरा
एउटा नाबालिग, त्यो पनि 17 वर्षको नाबालिगलाई चाहिँ बलात्कार गरेको आरोप छ।
17-19 वर्ष 6 महिना केटी 17 वर्षको हुन्छ, के उमेर के कस्तो उमेर हो त? कसरी त्यो बलात्कारै गर्यो भने पनि के प्रुफ छ क्या? के प्रुफ छ? अनुसन्धान भएको नभए सुन्नु, एउटा केटाकेटी सँगै बेडमा सुतेपछि सेक्सुअल रिलेसन हुन्छ हो, मन मिलेर हुन्छ, जबरजस्ती हुन्छ, आइमेको वस्त्र च्यातेर हुँदैन, भएको होइन नि त। पेन्टी च्यातेर भएछ बलात्कार। बलात्कार भनेको पेन्टी च्यातिन्छ, वस्त्र च्यातिन्छ, नाङ्गे हुन्छ मान्छे, चिचाउँछ कराउँछ, दुनियाँ जबरजस्ती हुन्छ, हरेक त्यहाँ चाहिँ एकदम नराम्रो कुराहरू हुन्छ। तर त्यो भएछ सहमतिमा यौन सम्पर्क भएछ दुवैबिच भएको रहेछ भन्ने तापनि है भएछ, र त्यसलाई बलात्कार भन्ने कि नभन्ने कुरा हो। नेपालको कानुन यही त यहाँ नै गलत लाग्छ मलाई होइन। सहमति यौन सम्पर्क एउटा केटी लगाएर केस हाले बित्तिकै बलात्कार हुने कस्तो कानुन हो यो? यो ठिक होइन। सन्दीप लामिछानेले सुन्नु, सन्दीप लामिछानेले बलात्कार गरेको रहेछ भने स्पष्ट निष्पक्ष अनुसन्धान हुनुपर्छ। कसैको सोर्स फोर्स चौकीमा लाग्नु भएन, कुनैमा लाग्नु भएन, नेपालको कुनै पनि चाहिँ यो प्रशासन क्षेत्रमा अदालतदेखि लिएर कहीँ लाग्नु भएन, निष्पक्ष छानबिन हुनुपर्छ। बलात्कार गरेको हो रहेछ भने क्लियर छानबिन हुँदाखेरि रहेछ भने सन्दीपले सजाय भोग्छ, त्यसलाई हामी सपोर्ट गर्छौँ भन्नाले सन्दीपलाई होइन कि अपराधी भयो नि त, उसले गरेकै रहेछ भयो नि त, जेल चलान गर्नै पर्छ। होइन भने यसरी फसाएर अर्काको बेइज्जत गर्ने, अर्काको इमान्दार इज्जतमाथि खेलबाड गर्ने, अर्कालाई हैसियत हट्काएर यस्तो पुरै नेपाल लगेर विदेशमा पनि बेइज्जत गर्ने यस्ता फसुनी भनेरलाई चाहिँ छ नि कारवाही गर्नै पर्छ। गरेन भने हामी जनताले सडकमा ल्याएर खोजी खोजी, चाहे ठुलो नेताको मान्छे होस् चाहे जसको मान्छे होस्, मतलब भन कि त्यसलाई नाङ्गे लहटेर कालो मसो दलेर कानुनी कठघरामा ल्याएर कारवाही गर्नुपर्छ नेपालको प्रशासनले, नत्र भने यो कानुन हाम्रो लागि योग्य छैन।
जुन्नुभयो एनसी बरो, तपाईँले भन्नुभयो कि सन्दीप लामिछाने निर्दोष छ, अब पक्राउ भइसके, अब निर्दोष साबित हुन्छ नि त।
भन्नुहोस्। हो, हामी आश गर्छौँ 90% आश छ हामीलाई निर्दोषै हो।
त्यसो भए सन्दीप लामिछाने निर्दोष साबित हुन्छ
हो हुन्छ, लेखेर राख्नुहुन्छ, हुन्छ हुन्छ। पल शाह कसरी निर्दोष भयो? कसरी निर्दोष साबित भयो? पल सुन्नु न, पल शाह सुन्नु न, जेल त गयो, पल शाह पनि बलात्कारी हो भनेर चाहिँ 6-7 महिनासम्म केस झुलेर बस्यो होइन, लास्टमा सफाइ बाइक पाएन के त?
तर जेल गइसक्यो सर। हो पाए।
भोलि सन्दीप लामिछानेलाई पनि मलाई दुनियाँले प्रयोग गरेर फसायो भनेर केटीले बुवानी फेर्न सक्छ, यहाँ सक्दैन।
अनि के हुन्छ त्यसपछि? के हुन्छ?
त्यसपछि के हुन्छ? हो, जसले केटीलाई फसायो उचाल्नलाई जो पछाडि ब्याक सपोर्टमा जो छन् केटीलाई, ती मान्छेलाई कारवाही हुनुपर्छ, नेपालको प्रशासनले गर्नुपर्छ।
हुन्छ त, गर्छ त, नेपालको कानुनले गर्दैन सर।
गर्नु हामी गर्छौँ, हामी गर्छौँ, हामी सारा युवाहरू, हामी सबै नेपालको सन्दीपको सपोर्टर लगायत सबैले गर्छ। भोलि महिलाले पनि गर्छ।
के गर्नुहुन्छ ल ठ्याक्कै भनिदिनुहोस्, के गर्नु, कस्तो कारवाही, कस्तो कारवाही?
कारवाही, कानुन सम्बन्धी कारवाही, जेल हाल्नुपर्छ, जेल हाल्नुपर्छ। जो त्यो फसुनी ब्याक सपोर्ट भने जेल हाल्नु पर्दैन। मान्छेले दुनियाँ आउँछ, अर्को सेलिब्रिटी प्रयोग गरेर चाहिँ उनीहरू बिहा गर्थे, पछि चाहिँ केटा केटीले मुसाएर चाहिँ जिन्दगी लाइफ जेल हाल्नुपर्छ। फसाएको रहेछन् जेल हाल्नुपर्छ। सन्दीपले गल्ती गरेको छैन, सन्दीप पनि जेल जान्छ, हामी छोड्दैनौँ, हामी सपोर्ट गर्दैनौँ सन्दीपलाई।
त्यसो भए जेल हालेन भने के हुन्छ
जेल हाल्नै पर्छ, कसो नहुने? हामी पनि हालेन भने के हुन्छ? हाल्नै पर्छ, हामी हाल्छौँ, हामी जनताले छोड्दैनौँ नि त। राम्रो मान्छेलाई हामीले सपोर्ट गर्दैनौँ, हामी जनताले छोड्दैनौँ नि। कानुनले वास्ता नगरे हामी जेल हाल्छौँ। हामीले त्यसलाई पनि इज्जत, यस्तो सन्दीपको जसरी इज्जत सिद्धा छ हामी त्यसरी उसको इज्जत समाप्त पार्छौँ।
सर? कसरी पार्नुहुन्छ?
कसरी?
उहाँको त नाबालिगलाई चाहिँ गोप्य राखिन्छ के?
ए नाबालिका गोपे बसे पनि पछि त सुन्नु, पल्साको ब्याक सपोर्टमा पछाडि कोही मान्छे लागेर छ भने कोही एउटा एक दुईजना लेडिजहरू आयो नि, एकजना आयो नि, त्यस्तै गरी त्यो बहिनीको पनि पछाडि कोही लागेको हुन सक्छ नि त, भोलि आउँछ नि त। अनि पब्लिक भएपछि हामीले छोड्छौँ? नाबालिका त ल गोप्य नै होला, हामी थाहा पाइहाल्छौँ। न्युजमा, मार्केटमा न्युज आउन र नेपालमा मिडियामा कुरा आउँदैन र छोड्दैनौँ हामी। फसाउनेलाई त छ नि, चाहे सन्दीपको शत्रुले फसाओस्, चाहे सन्दीपको मन नपर्ने जोसुकैले फसाओस्, त्यसलाई कारवाही हामीले गर्छौँ। यदि फसा रहेछ भने हो, यदि सन्दीपले गल्ती नै गरेछ सन्दीपलाई पनि कारवाही होस्, हामी त्यो कुरामा कानुनलाई सम्मान गर्छौँ। तर हच्चमा फसाएर यत्रो गरेर बेइज्जत गरेर छ भने त्यो मान्छेलाई हामीले गाइस कारवाही गर्छौँ 100%।
कारवाही गर्नुहुन्छ, जसरी पनि गर्नुहुन्छ।
हामी युवाहरू सडकमा आएपछि यत्र 2 करोड करोडमा जनसङ्ख्या छ, 50 किन राम्रो मान्छे पक्षमा जो पनि आउँछ।
आउँछन् त सर, सन्दीपको पक्षमा आउँछन् कोही
सुन्नु, भोलि मैले गल्ती गरेँ हो, मलाई असह कसैले त्यो लर फसायो, पछि छानबिन हुँदा म निर्दोष साबित भने मेरो पक्षमा मान्छे आउँदैन। किन आउँदैन? जसले मलाई कतिले सपोर्ट, मलाई चाहिँ लाखौँ मान्छेले मेरो इन्टरभ्यू सबले मन पराउँछ, लाखौँले हेरेछ, मलाई लाखौँले सपोर्ट गरिरहेको छ त। र मलाई सपोर्ट गर्ने आउँदैनन्, 100% आउँछन्। फस्न पाइन्न। सन्दीप लामिछाने बलात्कारी होइन, हाम्रो विचारमा हुँदै होइन, यहाँ जालतिर भएर छ। तर गाइस अब के भयो भने अब अनुसन्धान त हुन्छ नि त। सन्दीप लामिछाने त कानुनी कठघरामा आइसक्नुभयो, पुलिसको हिरासतमा हुनुहुन्छ है, सबै कुरा हुन्छ नि त।
होइन। कतिपयले सन्दीप लामिछाने दसैँ पनि मनाउन दिएनन् भन्न थाले कि
दसैँ त कसरी मनाउनु दियो त? दसैँ मनाउनु दियो त यहाँ दसैँ मनाउनु, यहाँ दसैँ अगाडि नै अब आयो त झन् यहाँ पुलिसले छ नि, पुलिस भनेको के नेपालको कानुनले अगाडि नै समात्यो, अगाडि नै समात्यो के दसैँ खलो भन्थ्यो, धन्न टिकाको भोलिपल्ट आएर राम्रो काम गरे हो यहाँ, नत्र भने यहाँ के हुन्थ्यो भने दसैँको अगाडि नै दसैँ मनाउनु दिएन उहाँ, कानुनले समात्यो, वाउ नेपाल कानुन त कस्तो खतरा बवाल भन्ने बनाउनु भन्दा दसैँ पछि आएको बेस्ट, यो राम्रो गरे।
तपाईँ निकै आक्रोशित पनि हुनुभयो।
आक्रोश त हुनु परिहाल्यो नि, यो नचाहिँदो।
हजुर ह्यान्सी ब्रो, तपाईँ निकै आक्रोशित पनि हुनुभयो।
हजुर।
अब ठ्याक्कै भनिदिनुहोस्, सन्दीप लामिछाने त भित्र परे, अब कहिले छुट्छन् त? छुट्छन्? तपाईँलाई लाग्छ, तपाईँको मनमा के छ?
अब सुन, नेपालको कानुन अनुसार कुनै पनि अपराधीको कसुर लागेको मान्छेलाई नेपाल प्रहरीले समात्छ है, समातेपछि हिरासतमा ल्याउँछ, त्यसपछि अनुसन्धान गर्न थाल्छ, त्यसपछि के हुन्छ भने 24 घन्टा पछाडि के हुन्छ भने म्याथ थप हुन्छ, के छ होइन, म्याथ थप हुन्छ, त्यसपछि फेरि अनुसन्धान सुरु हुन्छ, कुरा के हो सबै पत्ता लाग्छ, फेरि पत्ता लागेन, फेरि पत्ता लागेन, फेरि म्याथ थप हुन्छ, हुँदा हुँदा 24 दिन बित्छ। 24 दिन बितिसकेपछि पनि कुनै पनि कुराहरू भएन, ऊ चाहिँ बलात्कारी नै हो भनेर चाहिँ सबै कुरा आयो भने उहाँलाई सन्दीप लामिछानेलाई जेल चलान हुन्छ। नेपालको कानुन यसरी जाँदैछ, यसरी क्रमैसँग यसरी यसरी स्टेप वाइज जान्छ नि त होइन, यति दिन म्याथ थप, यति दिन यहाँ, यति दिन अदालत लाने, यसो हुन्छ नि त, हरेक स्टेपहरू छ नि त हो। त्यसपछि यदि गलत गराएर रहेछ भने सन्दीप लामिछाने जेल जान्छ नै, हामीले पनि सपोर्ट गर्छौँ कानुनलाई। गलत गरेर रहेछ भने सन्दीपलाई फसाएर दुनियाँ गराएर रहेछ भने जबरजस्ती यहाँ हरेक सोर्स फोर्स लाएर फसाइएको रहेछ भने ती मान्छे चाहे ठुला नेता होस् चाहे प्रधानमन्त्री नै होस् होइन, त्यस्तालाई चाहिँ सडकमै ल्याएर नाङ्गे झार बनाएर लखेटेर कानुनी कारवाही उपचार गर्नुपर्छ, त्यसलाई जेल हाल्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद ह्यान्सी bro।
Thank you so much, thank you.